रवि लामिछानेलाई समर्थन गर्नेहरूको, सहानुभूति जताउनेहरूको सङ्ख्या निरन्तर बढिराखेको छ।
त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने,
कसैको मानवाधिकारको हनन भएको छैन।
मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी यता समातेर उता सार्ने, यता उता समातेर यता।
यो कसलाई पर्यो भन्ने कुरा नै होइन, यो त भोलि जोसुकैलाई पर्ने कुरा।
जोसुकैलाई पर्न सक्छ।
अर्को कुरा।
नमस्कार दर्शकबिन, आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसमा पनि रासोपा सभापति रवि लामिछानेमाथि प्रहरीले गरेको अमानवीय व्यवहारको विरुद्धमा धेरै नेताहरूले धेरै किसिमका अभिव्यक्तिहरू दिएका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको एउटा तामझामपूर्ण कार्यक्रम सिंहदरबारमा भयो, जसका दृश्यहरू यहाँहरूलाई हामी फुटेजमा देखाउने नै छौँ। विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा उक्त कार्यक्रम भएको थियो र राष्ट्रिय मानव अधिकार आयोगले पनि मानव अधिकारको महत्त्वको विषयमा विशेष रूपमा आफ्नो धारणा राखेको थियो। त्यस्तै सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति थियो। दर्शकबिन, आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेसँग नेपाली कांग्रेस र नेकपा एमाले तर्सिएको र त्यही त्रासको कारणले उनलाई थुनामा राखेको अभिव्यक्ति दिएका छन्। प्रचण्डको यो अभिव्यक्ति हेर्दा लाग्छ अब नेकपा माओवादी केन्द्र र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड खुलेर रविको बचाउमा लागेका छन्। उनले भनेका छन्, वास्तविक सहकारी ठगहरूलाई पक्रिने हो भने सबैभन्दा धेरै कांग्रेस एमालेमा छन्, उनीहरूलाई पक्रिनुपर्छ। रवि लामिछानेलाई हिरासत बाहिर राखेरै अनुसन्धान गर्न सकिन्छ भन्ने प्रतिक्रिया उनले चितवनमै गएर दिएका छन्।
किन राख्न पर्यो हिरासतमा? हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि। त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि कांग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
तर यसको ठिक विपरीत गृहमन्त्री रमेश लेखकले पनि रवि लामिछानेको विषयमा अनावश्यक रूपमा टीका टिप्पणी गरेर न्याय प्रक्रियालाई प्रभावित नपार्न चेतावनी दिएका छन्। उनले प्रहरीको अनुसन्धान र न्यायालयको न्याय निरूपण प्रक्रियालाई प्रभावित नपार्न सचेत तुल्याएका छन्। सुर्खेतको यो कार्यक्रममा बोल्दै उनले न्याय निरूपणको कार्य भइरहँदा अदालतको कार्यलाई चल्न दिनुपर्ने, बाहिरबाट न्यायलाई प्रभावित पार्ने प्रयत्न कहीँ कतैबाट कसैबाट हुन नहुने स्पष्ट पारेका छन्।
सरकारी वकिलको कार्यालय घेर्ने, अदालत घेर्ने, यो कुराहरू बेठिक हो। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ।
तर नेपाली काङ्ग्रेसकै प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले सबैभन्दा पहिले मजबुत ढङ्गले रवि लामिछानेको मानव अधिकार हनन भएको, उनी विरुद्ध अमानवीय कार्य भएको प्रतिक्रिया दिएका थिए र त्यसपछि रवि लामिछानेको पक्षमा सहानुभूतिको आवाज बुलन्द हुँदै गएको हो। यद्यपि त्योभन्दा अगाडि नै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पोखरा कास्की प्रहरी कार्यालयमै गएर, कास्की जिल्ला प्रहरी कार्यालयमै गएर रवि लामिछानेलाई भेटेका थिए र उनीप्रति ऐक्यबद्धता समेत जनाएका थिए र रविप्रति राजनैतिक प्रतिशोध साधेको, अहिलेको सरकारले राजनैतिक प्रतिशोध साधेको प्रतिक्रिया पनि दिएका थिए। अन्य व्यक्तित्वहरूले पनि रवि लामिछानेलाई भेटेर पनि नभेटेर पनि समर्थन जनाइ नै रहेका थिए। तर अहिले जब उनलाई राति 12 बजे ब्लड प्रेसर हाई भएको अवस्थामा अझ मदिरा सेवन गरेका प्रहरी पनि भनिएको छ, सहितको टोलीले, मदिरा सेवन गरेका प्रहरी सहितको टोलीले जब मध्यरातमा 12 बजे चितवनबाट उठाएर पोखरा लग्यो, कास्की लग्यो र कास्कीमा 3 बजे पुर्यायो, त्यसपछि मानव अधिकार हनन भएको, अमानवीय कार्य गरिएको भन्ने आवाज चर्किँदै गएको छ र समाजमा रवि लामिछाने र रासोपाले न्याय निरूपणको प्रक्रियालाई प्रभावित पार्ने गरी सडकमा नाटक मञ्चन गर्नु हुँदैन, आन्दोलन गरेर रमिता गर्नु हुँदैन। यो न्याय निरूपणको प्रक्रियालाई, अदालती प्रक्रियालाई जान दिनुपर्छ, अदालतको ढोक्कैमा गएर आन्दोलन गर्ने होइन भनेर आवाज उठाउनेहरूले समेत अहिले रविमाथि भएको अमानवीय क्रियाकलापको खुलेर विरोध गर्न थालेका छन्। लोकतन्त्रमा यस्तो व्यवहार हुनु हुँदैन भनेर भनिराखेका छन्। अझ त्यसमा विशेष गरेर नेपाली कांग्रेस र नेपाली काङ्ग्रेसको पनि डाक्टर शेखर कोइरालाको समूह यसको चर्को विरोधमा उत्रिएको छ। काङ्ग्रेसमा डाक्टर शेखर कोइरालाको समूहका अधिकांश नेताहरू रविमाथि अमानवीय व्यवहार भएको, प्रजातन्त्रमा त्यस्तो, लोकतन्त्रमा त्यस्तो कल्पना नगरिने, भोलि व्यवस्था परिवर्तन भयो र कांग्रेस यसै गरी चेपुवामा पर्यो भने कङ्ग्रेसका नेताहरूमाथि पनि त्यही किसिमको दुर्व्यवहारहरू हुन सक्छ भन्ने प्रतिक्रिया उनीहरूले दिइरहेका छन्। हिजो मात्रै हामीले नेपाली काङ्ग्रेसकी प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद सरिता प्रसाईको प्रतिक्रिया लिएका थियौँ र सरिता प्रसाईले स्पष्ट रूपमा भन्नुभएको थियो कि पञ्चायतकालमा कांग्रेस नेताहरूलाई पनि यसै गरी राति राति लगिन्थ्यो र राति राति लगिएका कतिपय नेताहरूको हत्या गरिन्थ्यो, बाटोमै मारिएका उदाहरणहरू पनि छन्। तर यो लोकतन्त्र हो, लोकतन्त्रमा त्यो किसिमको निरङ्कुश तन्त्रको जस्तो व्यवहार हुनु हुँदैन। भोलि अर्को व्यवस्था आयो र कांग्रेस प्रतिकूल अवस्थामा पुग्यो भने कङ्ग्रेसमाथि पनि त्यही किसिमका व्यवहारहरू हुन सक्छन्। सत्तामा कोही पनि सधैँका लागि सत्तामा हुँदैन भन्ने सोचेर आफू प्रतिपक्षमा जाँदा के होला भन्ने सोचेर काम गर्नुपर्छ सरकारमा हुनेहरूले भनेर उनले बताएकी थिइन्। आज मात्रै नेपाली काङ्ग्रेसका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद सुनिल शर्माले रवि लामिछानेको पक्षमा स्पष्ट रूपमा आफ्नो धारणा राखेका छन्। उनले कसैलाई पनि अनन्तकालका लागि, लामो समयका लागि थुनिराख्ने, यो प्रहरीको अनुसन्धान लम्ब्याइराख्ने गर्नु हुँदैन, लोकतन्त्र सुहाउँदो व्यवहार त्यो होइन भनेर भनेका छन्। यति मात्रै होइन, उनले रवि लामिछानेलाई 3 दिनभित्र अदालतमा उनी विरुद्ध मुद्दा दायर हुनुपर्ने, उनको विषयमा प्रहरी अनुसन्धानबाट माथि उठेर उनको विषयलाई अदालतमा प्रवेश गराइनुपर्ने स्पष्ट धारणा राखेका छन्। बाँकी विषय अदालतको हुने भयो, तर अदालतमा यो विषयलाई प्रवेश गराउनुपर्छ 3 दिनभित्र भनेर उनले अल्टिमेटम नै दिएका छन्। र जुन अमानवीय कार्य भनिएको छ, उनले जनावरहरूलाई टपक्क एक ठाउँबाट टिपेर अर्को ठाउँमा लगेको जस्तो व्यवहार गरिनु हुँदैन भनेर पनि रविको बचाउ गरेका छन्।
यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी यता समातेर उता सार्ने, यता उता समातेर यता, जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्त्सना गर्न चाहन्छु। त्यसमा पनि अहिले चाहिँ यो सरकारमा कम्युनिस्ट पार्टीहरू मात्रै छैनन्, हामी छौँ र यसको चाहिँ सरकारको नेतृत्वमा अझ हाम्रो पार्टी सभापतिको श्रीमती नै जानुभएको छ। अनि हाम्रो चाहिँ पुरानो नेता असाध्यै मतलब डेमोक्रेसीको पक्षमा काम गरेर आउनुभएको हाम्रो रमेश लेखक दाई हुनुहुन्छ, जो कानुनको ज्ञाता पनि हुनुहुन्छ। म आफै कानुनको विद्यार्थी हो र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरे हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस् र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको हो। त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ र विधिको शासन, रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ।
हामीसँग रासोपाका प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ। बाहिर जे जति समर्थन प्राप्त भइराखेको छ, ठ्याक्क विशेष गरेर रवि लामिछानेलाई रिहा गर भन्ने होइन, उहाँहरूको जे जति आवाजहरू उठिराखेको छ, चाहे कङ्ग्रेसबाट होस्, चाहे माओवादीबाट होस्, अन्तबाट होस्, त्यो अमानवीय व्यवहार किन गरियो भन्नेमा प्रश्न हो र त्यसले कति हौस्याएको छ, कतिको हौस्याएको छ रासोपालाई, त्यो विषयमा कुरा गर्छौँ र मानव अधिकारको अवस्था के हो त्यो विषय पनि ठ्याक्क उहाँकै पार्टीको सभापति हुनुहुन्छ, त्यो जोडिने नै भयो। नमस्कार प्रमुख सचेतकज्यू, स्वागत गरेँ।
हस् हस्, धन्यवाद।
राष्ट्रिय मानव अधिकार आयोगको कार्यक्रममा तपाईँ पनि सहभागी भएर आउनुभयो। हामी बोल्ने कुराहरू हाम्रा एकातिर भइ नै हाल्छन्, व्यवहार अर्कोतिर देखेकै हुन्छ, कतिपय कुरामा विरोधाभास नै हुन्छ। विशेष गरी मैले भूमिकामै भनेको तपाईँका सभापतिमाथि अमानवीय व्यवहार भयो भनेर तपाईँहरूको भन्दा पनि चर्को आवाजमा अझ प्रतिपक्षी प्रमुख प्रतिपक्षी दलका नेता, पूर्व प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त बोलि नै रहनु भएको छ। आज चितवनमा पनि भर्खरै बोल्नुभयो। अरू नेताहरूले पनि, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला बोल्नुभयो, त्यो समूह सम्पूर्ण रूपमा बोलिरहेको छ। यसले तपाईँहरूलाई कतिको हौसला दिइरहेको छ अहिले?
सबैभन्दा पहिला यो सन् 1948मा जो universal declaration of human rights, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी घोषणापत्र जुन जारी भयो 10 डिसेम्बरका दिन, र त्यस पछाडि यो विश्व व्यवस्थामा मानवाधिकार जसरी संस्थागत भयो, पृथ्वीमा जहाँसुकै पनि रहेका मान्छेहरूले बाँच्न पाउने, उच्च आत्मसम्मानका साथ बाँच्न पाउने जुन अधिकार सुनिश्चित अन्तर्राष्ट्रिय समुदायले गर्यो, त्यो त्यस दिनको अवसरमा म तपाईँको यो मिडिया मार्फत सम्पूर्ण नेपाली, विशेष गरेर विश्वभरका मानवाधिकारसँग सम्बन्धित मानवाधिकारको क्षेत्रमा काम गर्ने सबैलाई शुभकामना र आम मान्छेलाई पनि मानवाधिकारको सुनिश्चितताका लागि यो विश्व मानव समुदायले गर्नुपर्ने भूमिका अझ स्पष्ट र अझ दरिलो हुँदै जाओस् भन्ने कामना गर्न चाहन्छु। दोस्रो कुरा, तपाईँले जो कतिको हौसिनु भन्नु, त्यो हेर्नुहोस्, यो मानवाधिकार भन्ने कुरा लोकतन्त्रसँग यति जोडिएको कुरा हो कि हामीले मानवाधिकारको सम्वर्धन गर्न सकेनौँ, त्यसको संरक्षण गर्न सकेनौँ भने प्रकारान्तरले त्यो लोकतन्त्रलाई खतरनाक हुन्छ।
हौसलाको कुरो।
आज कुनै व्यक्ति उप राज्यले सम्पूर्ण शक्ति लगाएर त्यो व्यक्तिका जो युनिभर्सल भन्छौँ, जसले हामीले विश्वव्यापी हुन्छ, जसको कुनै सीमा हुँदैन, त्यो युनिभर्सल ह्युमन राइट्स जो जसरी कुनै पनि राज्यले त्यसलाई नियन्त्रण गर्छ अथवा त्यसलाई मान्छेको मानवाधिकारलाई हनन गर्छ, त्यो वास्तवमा विडम्बनापूर्ण कुरा हुन्छ। यो कुनै पार्टी, कुनै व्यक्ति, मानवाधिकार भन्ने अवधारणा नै कुनै पद वा कुनै वर्गसँग जोडेर आउने कुरै होइन।
होइन होइन होइन।
यसर्थ जति पनि मान्य रवि लामिछानेज्यू, हाम्रा पार्टीका मेरो आदरणीय सभापतिज्यूमाथि जुन किसिमको उहाँको मानवाधिकार हननका जुन कुराहरू आए पछिल्लो समय प्रहरी प्रशासनबाट जे भयो भन्ने कुरा, त्यसका लागि जसले आवाज दिनुभएको छ उहाँहरू सबैप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, संसदीय दलका तर्फबाट हामी निश्चय पनि आभार भन्न चाहन्छौँ। यो आवाज कुनै पनि बेला मानवाधिकार, कसैको पनि मानवाधिकार हनन हुँदाखेरि यसरी नै सधैँ नेपालका राजनीतिक पार्टीहरू, राजनीतिक अनि नेतृत्व, नागरिक समाज, तपाईँ आम सञ्चारका साथीहरू सबैले यो आवाज उठाउन सकोस्, ताकि कुनै पनि एक व्यक्तिको पनि मानवाधिकारको हनन राज्यले वा अरू कसैले गर्ने आँट नगरोस्।
आँट नगरोस्, हौसला नहोस् भनेको यो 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 सकेसम्म यहीँनिर यस्तो विरोध हुन्छ भनेर हच्किने अवस्था होस् होइन, भविष्यमा चाहिँ यस्ता कुराहरू नदोहोरिउन् भन्नका लागि पनि आवाज उठाउन आवश्यक,
यो होइन, त्यो स्वाभाविक रूपमा मानवाधिकारको सम्वर्धन गर्न, त्यसको रक्षा गर्नलाई हामीले निरन्तर यो खालको आवाजहरू उठाउनुपर्छ। यो कसलाई पर्यो भन्ने कुरा नै होइन, यो त भोलि जोसुकैलाई पर्ने कुरा।
जोसुकैलाई पर्न सक्छ।
अर्को कुरा, मानव अधिकार आफैमा पनि त्यो चाहिँ नि राज्यको नकारात्मक अधिकारभित्र पर्छ, त्यसले राज्यलाई नियन्त्रण गर्छ। राज्यहरूको जुन किसिमको एउटा
राज्यका विरुद्ध नागरिकलाई दिइएको मौलिक हक, अझ मानव हक, मानव अधिकार भनौँ, मौलिक त संविधान प्रदत्त भयो।
मौलिक मौलिक त भनौँ हामीले मानव अधिकार भयो। यसर्थ अब अहिले जो जस्तो भइरहेछ यसमा नेपालको लोकतान्त्रिक राजनीतिमा मानव अधिकारको ठुलो भूमिका छ र आजको दिनमा हामीले मानव अधिकारको रक्षा गर्ने भनेको यसलाई यसको संरक्षण गरेर हो, यसको डिफेन्स गरेर हो, योसँग मानव अधिकारसँग सम्बन्धित अधिकारहरू जनतालाई सुनिश्चित गरेर हो। त्यो राज्यकै दायित्वभित्र पर्छ। फेरि यद्यपि राज्यले त्यो गर्ने कम गर्छ। यस अवसरमा अहिले जो मानव अधिकारको एउटा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस यसै वारपारमा आसपासमा भएका पार्टी सभापतिमाथि भएका जो किसिमको हरकत र त्यसमा आज जसरी राष्ट्रिय रूपमा एउटा आवाज उठिरहेको छ, त्यो यस हिसाबमा हामीले साँच्चीकै यसरी कसैको मानवाधिकार हनन हुँदाखेरि यसरी आवाज उठाउन सक्यौँ भने भोलि राज्यका अरू निकाय अरू संस्थाहरूले पनि कसैको मानवाधिकार हनन गर्ने आँट चाहिने गर्ने छैनन् भन्ने हाम्रो बुझाइ हो।
कसैको मानव अधिकार विशेष, कसैको मानव अधिकार सामान्य, यो त हुँदैन नि राज्यका नजरमा, सरकारका नजर।
त्यो राज्यको नजरमा भन्दा नि मानव अधिकारको ह्युमन राइट्सको कन्सेप्ट भनेको के भने त्यहाँ युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्समा डिग्निटी, त्यसको प्रियाम्बलमा डिग्निटी भन्ने एउटा शब्द छ। डिग्निटी, त्यसलाई सम्मान मात्रै भनेर पुग्दैन, सम्मान भने आर्जन गर्ने कुरा पनि हुन्छ, तर तपाईँको डिग्निटीको लागि तपाईँले के, तपाईँ कुनै विश्वविद्यालय जानु परेन, कुनै पोजिसन पदमा रहनु परेन, कुनै सत्ता कुनै शक्तिमा रहनु परेन, मान्छे हुने भएका कारणले मात्र जो सम्मान तपाईँले पाउनुहुन्छ त्यसलाई डिग्निटी भनिन्छ।
सम्मानजनक जीवन बाँच्न पाऊ।
यसर्थ यो कसैको धेरै, कसैको थोरै, कसैको त्यो भन्ने नै हुँदैन।
त्यो त हुँदैन, त्यो मात्रात्मक
त्यो बुझेको, त्यो कानुनी शासन, विधिको शासन, संविधान बुझेको, लोकतन्त्र बुझेको, मानवाधिकार बुझेको सरकारलाई त्यो कुरा थाहा हुन्छ, नत्र भने त अब ठुला बडाको ठुलै होला भन्ने त्यो थाहा हुनु पऱ्यो पहिलो कुरा। त्यही भएर यो एउटा मानवाधिकार भनेकै यस्तो हो जो तपाईँले चाहिन्न पनि भन्न पाउनु, मलाई मेरो यो मानवाधिकार चाहिएन पनि भन्न पाउनुहुन्न।
हो।
त्यो इन्डिभिजुअल भन्छ, त्यो कसैले छुट्याउनै सक्दैन।
तपाईँ जन्मेपछि तपाईँसँगै आयो क्या त्यो, तपाईँसँगै मिसिएर आयो त्यो।
पायो तपाईँले आयो र तपाईँले मलाई चाहिँदैन अरू अधिकार त मलाई चाहिएन भन्न सक्नु, तर मानवाधिकार मलाई चाहिएन पनि भन्न सक्नुहुन्न। यस अर्थमा यो यति गहिरो, यति मान्छेलाई मुक्त गर्ने, मान्छेलाई स्वतन्त्र बनाउने, मान्छेलाई मान्छेको रूपमा बाँच्नलाई चाहिने यो यति ठुलो अधिकार हो। यसमाथि कहीँ कतैबाट पनि कुनै व्यक्ति, समूह होइन, जहाँसुकैबाट यो माथि आक्रमण हुन्छ भने त्यसको हामीले प्रतिवाद गर्नुपर्छ। राज्यहरू त अब अझै पनि राज्यहरू कस्ता छन् भने हामीले जतिसुकै लोकतान्त्रिक, जतिसुकै वैधानिक राज्य भने पनि राज्यहरू कहीँ न कहीँ मान्छेका त्यो मान्छेमा निहित मानवाधिकारको हनन गर्ने प्रयास संसारभरिकै राज्यहरूबाट भइरहेको हुन्छ। त्यसमा चाहिने राजनीतिक पार्टीहरू, नागरिक समाज, बौद्धिक समाज सबैले त्यसको विरोध गर्नुपर्छ। आजको दिनमा हामीले गर्नुपर्ने भनेको कुनै व्यक्ति हेरेर होइन, कसैको पनि मानवाधिकारको रक्षा हामीले गर्न सक्नुपर्छ।
राज्यको चरित्र नै कठोर हुन्छ होइन, सकेसम्म नियन्त्रण गर्न पाऊँ, सकेसम्म फैलिएर होइन, त्यो
अब त्यो सबैलाई भन्न मिल्दैन, तर मूलत राज्यहरू त्यो चाहिँ हुने गर्छन्। अब लोकतान्त्रिक राज्य, संविधान त चलेको राज्य, संविधानवादमा विश्वास गर्ने राज्य त्यस्तो हुन्छ भनेर त भन्न मिल्दैन।
संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेको।
तर पनि व्यवहारमा चाहिँ त्यो देखिन्छ। त्यसका लागि पनि हामीले मानवाधिकारको शिक्षा, यसको चर्चा बढी गर्नुपर्छ, यसको सचेतना फैलाउनुपर्छ र यसलाई यसको डिफेन्स गर्ने हामीसँग भएका नेसनल इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू त्यसको याद गर्नुपर्छ। त्यो गऱ्यो भने हामीले पक्कै पनि मानवाधिकार रक्षा गर्न सक्छौँ। मानवाधिकारको रक्षा गर्नु भनेको लोकतन्त्र बलियो बनाउनु हो।
दर्शकबिन, रवि लामिछानेलाई यतिखेर अहिले आएर धेरैतिरबाट समर्थनहरू जुटिराखेको छ, समर्थन गर्नेहरू बढिराखेका छन्, निरन्तर समर्थन गर्नेहरूको, सहानुभूति जताउनेहरूको सङ्ख्या निरन्तर बढिराखेको छ र त्यसमा पनि विशेष गरेर मानव अधिकार हननको विषयलाई लिएर मध्यराति उठाएर लगिएको विषयलाई लिएर दिनभरि 12 घन्टासम्म लगातार बयान चल्छ, 11 बजे रातिसम्म, अनि 12 बजे निधाउन खोजेको व्यक्तिलाई उठाएर लगिन्छ र दुर्व्यवहार पनि हुन्छ। हो, यो व्यवहार लोकतन्त्र अहिलेको प्रणाली सुहाउँदो भएन भनेर धेरैले विरोध गरिराखेका छन्। यद्यपि गृहमन्त्री रमेश लेखकले पनि यसरी बाहिरबाट अदालतमा चलिराखेको विषयमा अनेक थरीका टीका टिप्पणी गरेर न्याय प्रक्रियालाई प्रभावित नपार्न सचेत तुल्याएका छन्। यो प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो निरन्तर ध्यान रहने नै छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।